अब यो संविधान संशोधनमा सहमति भएको छ दुई दलबीच, संविधान संशोधन कसरी हुन्छ, संवैधानिक प्रक्रियाहरू के छ त?
यो करिब 10 वर्षको संवैधानिक अभ्यासमा हामीले जे अभ्यास गर्यौं, मुलुकले जे अपेक्षा गरेको थियो त्यो प्राप्त गर्न सकेकौँ सकेनौँ भन्ने हिसाबले यो संविधानमा पुनरावलोकन हुनु जरुरी छ भन्ने कुरा हामी संवैधानिक कानुनमा अभ्यास गर्ने केही मानिसहरूले अलिक पहिलेदेखि नै उठाउँदै आएका थियौँ। भर्खरै हाम्रो संस्था नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनले औपचारिक रूपमा यो संविधानमा अब पुनरावलोकन जरुरी छ भनेर राष्ट्रिय सम्मेलन मार्फत नै संविधानमा पुनरावलोकन हुनुपर्छ भनेर उसले आवाज उठाएर नागरिक स्तरको बृहत संस्था नेपाल बार एसोसिएसनले औपचारिक रूपमा संविधान संशोधनको एजेन्डालाई अघि सारेको थियो। त्यही सन्दर्भमा अहिले काङ्ग्रेस र एमालेको बीचमा गत राति एउटा सहमति भयो र संविधान संशोधनको विषय पनि त्यसमा समावेश छ भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आएको छ। त्यसको सबै कन्टेनहरू हामीले हेर्न पाएका छैनौँ, सायद सबै सार्वजनिक पनि भएको छैन होला। तर जे भए पनि यो संविधानमा अहिलेसम्म गरेका अभ्यासहरूको आधारमा कतिपय व्यवस्थाहरूले जनतामा निराशा ल्याएको, कतिपय व्यवस्थाहरूले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यप्रति प्रश्नवाचक चिन्हहरू उठाएको र कतिपय दलका अभ्यासहरू विकृतजन्य हुँदै गएको अवस्थामा यो संविधानमा पुनरावलोकन आवश्यक थियो, त्यो आवश्यक छ। र त्यो पुनरावलोकन के के विषयमा गर्ने भन्ने विषय चाहिँ त्यो काङ्ग्रेस र एमालेका दुईजना नेता वा दुईटा दलको मात्रै विषय हुन सक्दैन। संविधानमा संशोधन आवश्यकता महसुस गरे ठुला दलहरूले त्यो आफैमा राम्रो कुरा हो, तर के के विषयमा संविधान संशोधन गर्ने भन्ने विषय चाहिँ केवल दुई दलको सहमतिमा मात्रै त्यसलाई कैद गरियो भने त्यसले संविधानको पक्ष र विपक्षमा नयाँ ध्रुवीकरण सिर्जना हुनेछ। त्यो ध्रुवीकरणले फेरि संविधान संशोधनको माहौललाई बिगार्नेछ। त्यसैले हिजो भएको भनिएको सहमतिलाई सकारात्मक रूपमा लिँदै त्यो सहमतिभित्र अब के के विषयमा चाहिँ हामी संशोधन गर्ने भन्ने विषयमा चाहिँ सबै राजनीतिक दलहरू, सबै नागरिक संस्थाहरू, सबै सम्बद्ध निकायहरू जस्तो न्यायपालिकाको सम्बन्धमा यो यो विषयहरू संशोधन गर्न आवश्यक छ भनेर नेपाल बार एसोसिएसनले एउटा निष्कर्ष निकालेको छ। त्यसै प्राध्यापक सङ्घको होला, पत्रकार महासङ्घको होला, चिकित्सक सङ्घको होला, अरू नागरिक संस्थाहरूको होला, सबैसँगको साझा इन्टेन्सिभ डिस्कसनका आधारमा संविधान संशोधनका विषयहरू पहिल्याउनु पर्छ। यो दुईटा दलको सहमतिको रूपमा मात्र यसलाई अगाडि बढाइयो भने यसले नकारात्मक अवस्था सिर्जना गर्न सक्छ।
यो संविधान संशोधनको प्रावधानहरू चाहिँ के के हुन सक्छन्?
सङ्घ र प्रदेशसँग सम्बन्धित अधिकारहरू संविधानमा राखिएको छ। प्रदेशसँग सम्बन्धित अधिकारहरूमा फेरबदल गर्नुपर्ने गरी संविधान संशोधन गर्नु पर्यो भने चाहिँ यो संविधान संशोधनको प्रस्ताव प्रदेशमा पनि पठाउनु पर्छ। बहुमत प्रदेश सभाले त्यसलाई पास गर्नुपर्छ। अब प्रदेशको अधिकारसँग सम्बन्धित विषय यदि संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएन र सङ्घको अधिकारसँग सम्बन्धित विषयमा मात्रै संशोधन गर्नुपर्ने भयो भने सङ्घीय संसदको कुनै पनि सदनमा, राष्ट्रिय सभा वा प्रतिनिधि सभामा संविधान संशोधनको विधेयक प्रस्तुत हुन सक्छ र त्यो संविधान संशोधनको विधेयक राष्ट्रिय सभा वा प्रतिनिधि सभा जहाँ प्रस्तुत भए पनि प्रत्येक सदनमा तत्काल कायम रहेका 2/3 बहुमत सदस्यले पारित गरिसकेपछि राष्ट्रपति कहाँ गएर त्यो प्रमाणित भएपछि संविधान संशोधनको औपचारिक प्रक्रिया पुरा हुन्छ। त्यसैले यो प्रदेश सरकारका अधिकारसँग सम्बन्धित विषयमा संशोधन गर्ने विषय जटिल छ, त्यो प्रदेश सभामा पनि जानुपर्छ र सम्बन्धित प्रदेश सभा 7वटा प्रदेश सभाहरूमध्ये बहुमत प्रदेश सभा 4वटा प्रदेश सभाले पनि त्यसलाई अनुमोदन गर्यो भने मात्रै त्यो पास हुन्छ। प्रदेशको अधिकारसँग सम्बन्धित विषय भन्दैछु म। यदि प्रदेशको अधिकारसँग सम्बन्धित विषय छैन, जस्तो अहिले काङ्ग्रेस एमालेको बीचमा धेरै छलफल भइरहेको र नागरिक स्तरमा पनि छलफल भएको भनेको निर्वाचन प्रणाली परिवर्तन गर्ने कुरा जुन छ, यो निर्वाचन प्रणाली परिवर्तन गर्ने कुरा प्रदेशको अधिकारसँग सम्बन्धित विषय होइन।
त्यो विषय प्रदेशमा जानु परेन। तर प्रदेशको अधिकार थप्ने वा घटाउने विषय अनुसूची 6 मा लेखिएको जुन विषय छ संविधानको अनुसूची 6 मा, अर्थात् प्रदेशका अधिकारहरूको सूचीमा लेखिएको विषयमा थप या घट गर्नु पर्यो भने चाहिँ सम्बन्धित प्रदेशमा पनि संविधान संशोधनको प्रस्ताव गएर अनि बहुमत प्रदेशले 7 मध्ये 4 प्रदेशले त्यसलाई पार गरे भने मात्रै यो संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ।